खुजनीति खबरको विशेष संवादमा हाम्रो साथमा पूर्व डीआईजी हेमन्त मल्ल हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद। हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले नै जेल सार्न लागेको विषय यति बेला सामाजिक सञ्जाल लगायत सामाजिक वृत्तमा चर्चामा छ भने आसन्न प्रधानमन्त्रीज्यूको भारत भ्रमणको विषय पनि चर्चा परिचर्चा भइरहेको छ। विश्लेषकहरूले विभिन्न एङ्गलबाट अथवा विभिन्न कोणबाट यसको परिभाषा गरिरहेका छन्। यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला आजभन्दा केही समय अगाडि स्वयं रवि लामिछानेले म काठमाडौँ दिल्ली बजार जेल सर्न पाऊँ भनेर अनुरोध गर्दाखेरि कारागार प्रशासनले उनलाई अनुमति दिएन, तर अहिले सरकार नै उहाँलाई जेल सार्नका लागि तयारी गरिरहेको छ भन्ने समाचार बाहिरिएको छ।
अनि यो एउटा चिज हामी बुझ्नुपर्ने हुन्छ कि जेल सार्ने किन या जेलबाट सरुवा गरिन्छ किन, सबभन्दा पहिला त्यो बुझौँ कि। किनकि एउटा पहिलो के हो भनेपछि कुनै पनि व्यक्ति जेलमा परिसकेपछि जेलमा फेरि अपराध गरेर जानी जानी, सबैले त अपराध गर्दैन, कसैले जानी जानी गर्छ, कोही भवितव्यमा हुन्छ, कसैबाट गल्तीबाट हुन्छ होइन। जेलमा आइसकेपछि पनि व्यक्तिगत दायित्वहरू हुन्छन्, उसका जिम्मेवारी पनि हुन्छन्, किनकि उसका बालबच्चा परिवार बाहिर छ नि त, उसका व्यवहारको कुराहरू बाहिर हुन्छन्। त्यसले गर्दा के हुन्छ भनेपछि एउटा त आफ्नो व्यवहारहरू मिलाउनको लागि या शिक्षाको लागि या तपाईँ मेडिकलको लागि आफ्नै कारणले जेल आफू पाएको ठाउँमा जान चाहन्छन् व्यक्तिहरू, एउटा कारण त्यो हुन्छ होइन। र अर्को जेल सरुवा तपाईँको सरकारले गर्छ या त्यहाँको जेलरले को रिकमेन्डेसन किन गर्नुपर्ने हुन्छ भने कुनै व्यक्तिले गर्दा त्यहाँ समस्या आउन थाल्यो होइन, त्यहाँ झैझगडा आउन थाले, त्यहाँ तपाईँको जस्तै धनगढी जस्तो अवस्था आउन थाल्यो भनेपछि सरकारले त्यो व्यक्तिलाई आइसोलेट गर्नको लागि अलिकति अप्ठ्यारो ठाउँमा पठाइन्छ होइन। अब रविजीको हकमा कुरा गर्दाखेरि रविजी काठमाडौँको हो नि त होइन, र परिवार पनि काठमाडौँमा छ। अब उहाँले आउन खोज्नु भएको, अब पोलिटिकल यो पार्टीको उद्देश्य पनि के होला, तर पार्टीको उद्देश्य भन्दा पनि उहाँको उद्देश्य के हो भनेपछि यहाँ आएर आफ्नो घर व्यवहारका कुराहरू पनि होलान् होइन, र उहाँले आउन चाहनु जायज पनि हो र आउनु पनि पाउनुपर्छ उहाँले, यदि ठाउँ छ भने त्यो पनि सरकारले हेर्छ क्या। र अब सरकारले किन आउन दिएन भनेपछि यो चाहिँ उहाँको व्यक्तिगत कारण भयो आउन खोज्ने।
हजुर।
अब सरकारले किन आउन दिएन भनेपछि पोलिटिकल कारण हो। फेरि यहाँ राजसभा यहाँ आउन साथ के हुन्छ भने चाहिँ भिड, जेलमा भिड लाग्छ, बाहिर व्यक्तिहरूको के भन्छ त्यहाँ जुलुसहरू हुन्छ, व्यक्तिको सङ्ख्या बढ्छ, उनी झन् पपुलर हुन्छन् कि भन्ने जुन अर्को पक्ष छ नि, त्यो चाहिँ आउन दिनु चाहिँ पोलिटिकल कारण हुनुपर्छ भन्छ।
तर भनिन्छ नि राजसभालाई सिद्ध्याउनका लागि अथवा रवि लामिछानेको त्यो बढ्दो क्रेज जुन थियो, उकालो ग्राफमा लागेको राजसभाको क्रेज जुन थियो, त्यो क्रेजलाई डाउन गर्नका लागि पनि सरकारले अथवा राज्य पक्षले रविमाथि केही प्रतिशोध साधेर जेल हाल्यो। तर जब जेल हाल्यो रवि लामिछाने झन् आगो मात्र होइन डढेलो बनेर निस्किए, त्यसले गर्दा पनि सरकार डरायो भनेर चर्चा हुन्छ नि, के भन्न चाहनुहुन्छ?
फेरि यहाँ दुईवटा कुराहरू, एउटा सबभन्दा पहिले के बुझ्यो भने चाहिँ उहाँले गल्ती गर्नु भएकै छैन, त्यो चाहिँ म मान्दैन कि। जुन मुद्दाहरू चलेका छन् मुद्दाहरूमा तथ्यहरू पनि छन्, मुद्दाहरूमा उहाँलाई मुद्दा चलाउनु पर्ने केही आधारहरू पनि छन्, त्यतिकै होइन। अब मुद्दा जुन किसिमले अगाडि बढ्यो त्यो
तर त्यसो भनेर त डिआई साहब रवि लामिछाने मात्रै सरकारी ठग त होइनन् हाम्रो देशको।
होइन, मैले त्यही भन्न खोजेको, तपाईँकै कुरामा आइरहेको छु। एउटा कुरा के भने उहाँले गल्ती गर्नुभएको छ भने म मान्दैन। अर्को कुरा के हो भनेपछि जुन स्पिडमा मुद्दाहरू बढ्यो यहाँ त के हो भनेपछि उहाँको मुद्दा अगाडि बढेको त संसदीय समितिले जुन 88 अरबमा जुन छानबिन गरे त्यसबाट बढेको हो नि त। सरकारी ठगी त 88 अरब मात्रै छैन नि त, यहाँ तपाईँको एमालेका नेताहरू छन्, कङ्ग्रेसका नेताहरू, सबैका नेताहरू पनि मुछेका छन् नि त।
3 खर्ब हाराहारी ठगी भएको छ भनिन्छ।
3 खरबभन्दा बढी छ भन्ने कुरा आउँछ होइन। अब यहाँ के हो भनेपछि उहाँलाई मात्रै अगाडि सारियो, अरूलाई चाहिँ जुन जोगाउने कोसिसहरू गरियो, अगाडि अरूमाथि मुद्दा पनि नचलेका अवस्थाहरू पनि छन् भनेपछि यहाँ तपाईँको सेलेक्टिभ किन गरियो भनेपछि त्यहाँ राजनीतिक उद्देश्य केही छ कि, जुन किसिमले प्रोसेस अगाडि बढ्यो नि त अनुसन्धानको, त्यहाँ चाहिँ तपाईँ शङ्का गर्नुपर्ने हुन्छ कि
तर राजनीतिक उद्देश्य त विफल भयो अब।
होइन। अब विफल भयो भन्न मिल्दैन। एउटा समस्या पनि के हो भनेपछि तपाईँको रविजीहरूले पनि एउटा बुझ्नुपर्छ, जुन तपाईँले पनि भन्नुभयो नि, इन्डियामा भन्थ्यो नि तपाईँको India is Indira, Indira is India भने जस्तै रवि नै रासोपा, रासोपा नै रवि मात्रै नगरौँ कि रविजीलाई हामी मिनिमाइज चाहिँ गर्नु मिल्दैन। अहिले पनि तपाईँको रासोपा भनेपछि रविजीकै रूपमा चिनिन्छ होइन, र भोलिको दिन पनि यदि उहाँ सफाइ पाएर आयो भने पनि उहाँले नै लिड गर्ने हो। तर रासोपाले रासोपा जुन सङ्ख्या बढ्नु, उतातिर गएर सिग्नेचर गर्नु भनेको तपाईँको त्यसबाट के बेनिफिट छ, किनकि तपाईँको यसको अलिकति जन ऊ चाहिँ बढेको छ होइन। तर यो तपाईँको अहिलेको राजनीतिक जुन नेताहरू छ उनीप्रतिको वितृष्णा पनि हो, त्यसरी पनि बुझ्नुपर्छ हामीहरूले क्या, वितृष्णा पनि हो यो। फेरि
तर राजसभा जसरी 6 महिनामा नै निकै एक किसिमले संसदमा चुनौती दिन सक्ने शक्ति बनेर आयो, र यो हाम्रो देशका ठुला भनिएका दलहरूले यत्रो लामो समय गणतन्त्र आएपछि गर्छौँ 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 भनेर भनिरहँदाखेरि हिजो गणतन्त्र आए पछाडि पहिलो ठुलो बनेको माओवादी यति बेला खुम्चिएर अब खोज्नुपर्ने अवस्था बनिरहँदाखेरि युवाहरूले त रासोपामाथि विश्वास गरेको देखिन्छ नि।
होइन, देखिन्छ त्यो यो त सिम्पली ऊ हो कि तपाईँको अल्टरनेट खोजेका हुन् मान्छेहरूले के, जुन अहिलेका पोलिटिकल पार्टीहरूले जुन व्यथिति गरे उनीहरूप्रति जुन असन्तुष्टि भयो होइन, कुनै पार्टी ठुला पार्टी खुम्चे होइन, र यो नयाँ पार्टी ठुलो रूपमा यो त के हो भने तपाईँको राजनीतिप्रति वितृष्णा भएर एउटा अल्टरनेट त खोजेको हो नि त। र त्यसैले मेरो भनाइ के भनेपछि अब व्यक्ति मात्रै होइन कि पार्टीले पार्टीको स्वरूप लिनुपर्छ कि। रविजीको स्टेक कम छ भने म भन्दैन अहिले पनि कि उहाँको स्टेक, उहाँको जिम्मेवारी, उहाँले यहाँसम्म पुऱ्याउनु एउटा कुरा भयो। तर रासोपा भनेको तपाईँ रासोपा एउटा पार्टीको स्वरूप पनि लिनुपर्छ रासोपाले। अब
भनेको अहिले रासोपा विचारविहीन छ त? पार्टी जस्तो संरचना छैन?
रासोपाको नोमिनेसन, जस्तै अब कङ्ग्रेसको कुरा गरौँ हामीहरू, कङ्ग्रेसका उपाध्यक्ष, कङ्ग्रेसका महासचिव, कङ्ग्रेसका सहमहामन्त्री, कङ्ग्रेसका केन्द्रीय सदस्य जम्मै के हुन् भनेपछि तपाईँको चुनाव लडेर जितेर आएका हुन् कि। त्यहाँ जे जस्तो होस् आफ्नो ठाउँमा छ, तर चुनाव लडेका हुन्। एमाले पनि तपाईँ हेर्नुहोस्, महासचिव उपाध्यक्षहरू जम्मै चुनाव लडेका हुन् कि। त्यसले गर्दा त्यो किसिमको तपाईँको डेमोक्रेटिक कल्चर चाहिँ यहाँ पनि देख्नुपर्छ कि अध्यक्षलाई सोधेर अध्यक्षलाई नोमिनेट गर्छ भनेपछि त्यो पार्टी तपाईँको पार्टी होइन जस्तो देखिन्छ कि। त्यसले गर्दा यहाँ महाधिवेशन गरौँ, महाधिवेशनबाट तपाईँको चुनाव होस्, चुनाव भएर जे जति छ नि त्यो तपाईँको मेजोरिटी ल्याउने व्यक्तिहरू, त्यो व्यक्तिले तपाईँ टिका लगाएर अगाडि बढेको कहीँ पनि पुग्दैन। मैले धेरैचोटि तपाईँहरूसँग पनि कुरा गरेको छु, त्यसको इक्जाम्पल केही छैन। इन्डियाको आम आदमी पार्टीको उदाहरण लिए हुन्छ कि पार्टीले पार्टीको स्वरूप चाहिँ लिनुपर्छ कि त्यो व्यक्तिले एउटा पार्टीलाई लामो समयसम्म ड्राइभ चाहिँ गर्न सक्दैन।
भनेको राजसभा पनि खरेको भेल हो, यो कहिले सुक्छ थाहा हुँदैन।
होइन, अहिले म भन्न सक्दैन, यही तरिकाले गयो भने ऊ जस्तो नहोस् मेरो भनाइ हो कि, नहोस् मेरो भनाइ हो, होस् भनाइ भनेको छैन मैले। के भन्छ इन्डियाको जुन आम आदमी पार्टी जस्तो नहोस् मेरो भनाइ हो। पढे लेखेका मान्छेहरू छन्, एउटा स्ट्रक्चर्ड पार्टी बनोस् होइन, र पार्टीले एक किसिमको ड्राइभ जुन गर्नुपर्ने हो त्यो ड्राइभ पनि गरोस्। त्योपछि एउटा विचार पनि त दिनु पऱ्यो नि त। जस्तै हामी धेरै टाढा जानै पर्दैन, बिहारको अहिले हामीहरू जनस्वराज पार्टी छ नि त, उसको हेर्नुहोस् त, त्यसको जुन नेता छ उसले तपाईँको एजुकेसनको बारेमा उसको धारणा बाहिर आएको छ, पब्लिक गरेको छ, इकोनोमीको बारेमा, ब्याङ्किङको बारेमा, नदी नियन्त्रणको बारेमा हरेक कुरामा धारणा क्लियर बाहिर आएको छ कि। जस्तै उहाँहरूले पनि यी धारणाहरू त बाहिर ल्याउनु पऱ्यो नि त, इकोनोमिक जम्मै ल्याउनुपर्छ धारणाहरू।
भनेको समग्र रूपमा देश कसरी बनाउने भन्ने खाका रासोपाले दिन सकेको छैन अहिलेसम्म।
के दिएको छ शिक्षामा के छ भन्नुहोस् त, केही ब्लु प्रिन्ट छ? इकोनोमीको केही ब्लु प्रिन्ट छ? तपाईँले केही गर्नै पर्दैन। त्यो जुन प्रशान्त किशोरको दुईवटा इन्टरभ्यू हेर्नुहोस्, तपाईँले बुझिहाल्नुहुन्छ एउटा पार्टीले आफ्नो धारणा कसरी दिन्छ र 5 वर्षमा के गर्छु, 10 वर्षमा के गर्छु, त्यो चाहिँ पार्टीले दिने त्यसरी हो कि। हामी त त्यसरी हेर्छौँ, हामी त त्यसरी हेर्छौँ।
तर पार्टीको विधान त छ, पार्टीले
विधान भनेको एउटा कुरा भयो र तपाईँको पार्टीको जुन तपाईँको धारणा भनेको यो इकोनोमिक्समा के धारणा हो, तपाईँको के भन्छ शिक्षामा, शिक्षा
दिग्गज व्यक्तिहरू छन्, तपाईँको स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू जो विश्वले मानेका चिनेका व्यक्तिहरू छन् त्यो पार्टीभित्र।
हो, त्यसले गर्दा ब्लु प्रिन्ट चाहिँ ल्याउनुपर्छ पार्टीले। हरेक कुराको ब्लु प्रिन्ट हुनुपर्छ कि तपाईँ एजुकेसनलाई 5 वर्षमा तपाईँले के गर्नुहुन्छ, 10 वर्षमा के गर्नुहुन्छ। तपाईँको जस्तै अब एसएमईको कुराहरू आउँछ नि त, या त के छ भने सबैलाई नोकरी दिएर साध्य हुँदैन,
तर राजसभाको त बटन लाइन छ नि, देश बनाउनका लागि केही गर्नै पर्दैन, हाम्रो देशका भ्रष्ट शासकहरूलाई पाखा लगाइदिए पुग्छ, बाँकी कुरा त्यसबाट पछाडि सोचौँला भनिरहेको छ।
होइन, त्यो हुँदैन, त्यो पार्टीको त्यो हुँदैन। जस्तै अहिले तपाईँको यहाँ कुराहरू के आएको छ भनेपछि यति धेरै ब्याङ्कमा पैसा थन्किएको छ कि ब्याङ्कलाई पनि गाह्रो भइरहेछ नि त होइन। अब जस्तै बिहारको हेर्नुहोस् त, बिहारमा एउटा के हुँदो रहेछ भनेपछि बिहारमा का व्यक्तिहरूले ब्याङ्कमा जम्मा गरेको पैसा ब्याङ्कले लगानी गर्ने ठाउँ नपाएर इन्डियामा सबभन्दा बढी राज्यको पैसा बाहिर भित्री बिहार रहेछ कि, बिहार रहेछ होइन। उसले त्यसलाई कसरी म व्यवस्थित गर्छु त्यो कुरा ल्याइरहेछ कि। अब 3टा नदी छ नि यो अहिले बिहारको, मैले इक्जाम्पल दिएको, उहाँहरूबाट पनि त्यही अपेक्षा गरेको मैले के, जस्तै 3टा नदी छ नि, गण्डक, यो बागमती र कोशी छ नि, त्यसले त बिहारमा 50 वर्षदेखि वितण्डा मचाइरहेछ, त्यसलाई कसरी व्यवस्थित गर्ने हो, स्कुल शिक्षालाई कसरी रिभाइभ गर्ने हो, गाउँ गाउँसम्मको उसको एक एक पोइन्टहरू छ कि तपाईँले के गर्नै पर्दैन, 1 घन्टाको उसको इन्टरभ्यू हेर्नुहोस् तपाईँले बुझिहाल्नुहुन्छ कि। त्यसले गर्दा हामीले खोजेको त्यो हो कि यो ब्लु प्रिन्ट,
तर रविजीले त स्पष्ट रूपमा भन्नुभएको छ, हाम्रो उद्देश्य भनेको हामी विदेशमा रहेका युवाहरूलाई यो देशमा फर्काउन चाहन्छौँ, यो देशमा श्रम संस्कृतिको विकास गर्न चाहन्छौँ, हाम्रा देशमा रहेका युवाहरू युवा शक्तिहरू पलायन हुन हामी दिँदैनौँ, हामी त्यो अनुसारले अगाडि बढ्छौँ, हाम्रो सबैभन्दा ठुलो इकोनोमी पनि त्यही हो र हामी त्यसैमा जोडबल गर्छौँ भनेर उहाँले भन्नुभएको छ।
त्यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यो हो मैले ब्लु प्रिन्ट खोजेको कि।
किन मैले कुरा जस्तै बिहारका व्यक्तिहरू सबभन्दा बढी इन्डियामा बाहिर अरू स्टेटमा गएर नोकरी गर्ने बिहारका उनीहरू छन् कि, उनलाई कसरी फर्काउने उसका प्रष्ट अवधारणाहरू छ कि। मैले खोजेको ती, मैले भनेको के भनेपछि उहाँले पनि त्यो अवधारणा ल्याउनु पर्ने हुन्छ कि। अब विदेशबाट फर्काउँछु, व्यवस्थित गर्छु, नोकरी बढाउँछु, त्यो भनेको हुँदैन कि। त्यसले गर्दा यो मैले फेरि त्यसलाई नेगेटिभ तिनको एउटा के हो भने मेरो सजेसन हो कि, किन हामीले खोज्ने त अवधारणा हो।
भनेको स्पष्ट देश बनाउने रोड म्याप सहित आउनु पर्यो।
बिल्कुल बिल्कुल तपाईँको डेभलपमेन्टको होला, ब्याङ्किङको होला, लगानीको होला, तपाईँको शिक्षाको होला, सो यो के भन्छ स्वास्थ्यको होला होइन। त्यसले गर्दा के छ यीहरू चाहिन्छन् एउटा पार्टीको लागि। अब पढे लेखेका छन् भनेपछि उहाँहरूले एउटा भिजन पेपर चाहिँ थ्रो गर्नुपर्ने हुन्छ कि।
रविजीकै विषयमा कुरा गर्दा केही समय अगाडि बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीजीले रविलाई भेटेर आउनुभयो। भेटेर आइसके पश्चात उहाँले एक किसिमको सनसनीपूर्ण अभिव्यक्ति दिनुभयो। रवि लामिछानेलाई राणाहरूले बनाएको जेलमा गणतन्त्रका शासकहरूले राणा शासनभन्दा क्रूर यातना दिएर जेलमा राखेका छन् भनेर उहाँको अभिव्यक्ति आउने बित्तिकै नेपालको सुतेको मानवाधिकार आयोग, जबकि अहिलेसम्म धेरै व्यक्तिहरू जेल पर्दा समेत मानवाधिकार बोलेको थिएन, स्वयं मानव अधिकारको माथिल्लो लेभलका व्यक्तिहरू गएर रविजी बसेको जेल निरीक्षण गरे। रवि लामिछाने बसेको जेल निरीक्षण गरेर आउँदाखेरि उहाँमाथि साँच्चै अन्याय भएको छ। त्यहाँ 250-300 जना क्षमताको जेलमा 700 जना राखिएको छ। तीमाथि रवि लामिछानेको कोठामा एसी समेत जडान गरिएको छैन, जबकि मानवाधिकार जानुभन्दा अगाडिसम्म एसी थियो कि त्यही भएर झ्यालमा प्लाइ लगाइयो कि हो कि भन्ने आशंका छ। त्यो किन निकालिएको हो कि भन्ने कुरा पनि बाहिर आएका छन् अहिले। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अनि एउटा कुरा के बुझ्यो भनेपछि तपाईँको सबभन्दा पहिला जेलको बारेमा पनि बुझ्नुपर्ने हुन्छ कि नेपालका जेल उहाँले राणाकालीन भन्नुभयो, राणाकालीनै जेल हुन् कि। कुनै पनि सहरमा जानु सबभन्दा थोत्रो तपाईँले बिल्डिङ खोज्नुहुन्छ भनेपछि जेलै हुन्छ कि। र हामीहरू एउटा के बुझ्यौँ भनेपछि म तपाईँलाई छोटो भनिदिन्छु, नेपालका जेलका चारवटा समस्या छन् कि, मैले हेरेको अरू पनि छन् तर मेजर समस्या चारवटा हुन् कि। एउटा चाहिँ स्ट्रक्चरल, जुन मैले अघि भने नि राणाकालीन थोत्रा काम नलाग्ने एउटा। अर्को के छ भनेपछि रविजी बसेको जेल मात्रै होइन, धनगढीको जेल मात्रै होइन, यी त अहिले बहसमा आयो नि त, हो रूपन्देही र धनगढीको जेल पनि बहसमा आयो नि त, धनगढीको जेल पनि बहसमा आयो अस्ति एउटा हत्या भएपछि।
रूपन्देहीको जेल।
नेपालका हरेक जेल तपाईँको 3 गुणा 4 गुणा जुन क्षमता छ त्योभन्दा बढी व्यक्तिहरू राखेका छन्, दोस्रो कुरा त्यो होइन। र तेस्रो कुरा के हो भनेपछि जेलभित्र ठुलो करप्सन छ। अहिले संसदमा पनि त्यो आवाज उठिरहेको छ, नाइके भाइ नाइकेको नाममा जेलभित्र तपाईँको जुन थिचोमिचो र जुन करप्सन छ नि त्यो पनि अचाक्ली छ कि, त्यहाँ पनि नियन्त्रण गर्नुपर्ने। र चौथो के हो भने तपाईँको हाम्रो जेलप्रति जुन हाम्रो अवधारणा र जुन सोच छ नि त्यसमा पनि परिवर्तन गर्न जरुरी छ कि। जेल भनेको दण्डात्मक होइन कि सुधारात्मक ठाउँ हो कि त्यो, त्यसलाई
तर यहाँ त जेल भनेको त साँच्चै सजाय दिने ठाउँ हो देखिएको छ।
हो, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हो एउटा कुरा। अब रविजीको हकमा कुरा गर्ने भनेपछि दुईवटा न्युज पढेँ मैले। एउटा न्युजमा त कसो देखिन्छ भनेपछि रविजीलाई त ओभनमा राखे जस्तो आयो एउटा न्युज, ओभनमा राखे जस्तो आयो होइन। त्योपछि अर्को दिन अर्को न्युज आयो, रविजीलाई त फ्रिजमा राखेछ कि जस्तो आयो। त्यसले गर्दा दुईवटा
तर वास्तविकता त मानवाधिकार आयोगले बोलेको त कुरालाई त
होइन, त्यसलाई म मान्दैन। एउटा के हुन्छ भनेपछि जेलमा पनि अदालतमा उजुरी परेपछि अदालतले जब निरीक्षण गर्थ्यो नि, हाम्रो पुलिस यो के भन्छ युनिटहरू निरीक्षण गर्छ नि, त्यो सरसफा मिलाइन्छ कि त्यो भिआइपी आउने बेला पनि कुच्चो लाउने सफा गर्ने जुन हुन्छ नि, भएका ठाउँ नराख्ने चिज चाहिँ हटाउने कामहरू गरिन्छ त्यो। र अर्को के भइदियो भने तपाईँको त्यहाँ बढी वेटेज न्युज कुनले पायो भनेपछि त्यहाँ एसी प्रयोग भएको न्युजले चाहिँ बढी वेटेज पायो। र अर्को कुरा के बुझ्नुपर्छ भनेपछि मानवाधिकारले भने दुईवटा पङ्खा उहाँलाई जुन एक ठाउँमा आइसोलेट राखेको र भित्रै टोयलेट पनि गर्ने व्यवस्था पनि भएको जुन गरे नि, जेलको क्षमतै त्यही छ कि। जेलले जुन उसँग बजेट छ, जुन उसँग क्यापेसिटी छ, जुन अवस्थामा छ त्योभन्दा बढी दिनै सक्दैन। तपाईँ यहीँ जानुहोस् न, यो दिलबजार जेलमा जानुहोस् न, त्यहाँको हालत पनि त्यही छ, सेन्ट्रल जेलको हालत पनि त्यही छ। यो बारेमा मलाई लाग्छ हाम्रा अहिले जुन नेताहरू छ नि, चारवटा पाँचवटा पार्टीका नेताहरू, उहाँभन्दा बढी कसलाई थाहा होला भन्नुहोस् त। उहाँहरू त नेपालका जेलमा कोही त 15 वर्ष बसेका छन्, कोही 12 वर्ष बसेका छन्, कोही 10 वर्ष बसेका छन्।
राजनीतिक इतिहासै बन्यो नि हाम्रो देशमा, प्रधानमन्त्री बन्नका लागि जेल नबसी हुँदैन भन्ने।
हो त, उहाँलाई हामीभन्दा बढी त जेलको बारेमा उहाँलाई थाहा छ नि त। सेन्ट्रल जेलमा उहाँ बस्नु भएको छ, भद्रगोलमा उहाँहरू बस्नु भएको छ, नक्खुमा उहाँहरू बस्नु भएको छ, नक्खुमा तल सुरुङ खनेर भाग्नेहरू उहाँ नै हो होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ उहाँहरूले अनुभव गरेका जुन दुःखहरू छ नि सुधार किन गर्नु भएन भन्नुहोस् त। यो किन मैले भनेको भने बहुदल कालदेखि गणतन्त्रपछि यो जेल सुधारको नाममा तपाईँको थुप्रैचोटि समितिहरू बनेका छन्। लास्ट समिति मलाई लाग्छ 3 वर्ष पहिला बनेको छ कि समिति भने त्यो रिकमेन्डेसनहरू फुलफिल गर्नु पर्दैन भन्नुहोस् त। त्यहाँ नभएको सुविधाहरू जुन छ त्यो जेलहरूले कहाँबाट दिन्छ भन्नुहोस् त? जे उसको क्यापेसिटी त्यही सुविधा दिने हो नि बिचरा जेल।
सूचनाको हकबाट पनि वञ्चित गरियो भनेर भनिएको छ, पत्र पत्रिकासम्म पढ्न दिएन भनेर भनिएको छ, एउटा रेडियो दिएको छ, अरू केही पनि छैन उहाँलाई सुविधा भनेर भनिएको छ।
अरूलाई त रेडियो
राष्ट्रको चौथो ठुलो पार्टी पूर्व गृहमन्त्री भइसकेको व्यक्ति अहिलेको पनि बहालवाला संसद हो, निलम्बनमा भए पनि जनताले दुई दुई पटकसम्म त्यत्रो सबैभन्दा धेरै मत जिताएर पठाएको व्यक्ति, उहाँमाथि कमसेकम सूचनाको अधिकार त होला नि त।
होइन, मलाई थाहा छैन अब त्यहाँको बजेटले पेपर किन नभ्याएर हो कि होइन। यहाँ त कति जेलमा त हामीले के देखेको छौँ भनेपछि त्यहाँ भएको उसँग सुविधा उपलब्ध गराउने बजेट नभएकोले कैदीहरूले पनि जेलमा तपाईँको काम गराएका छन् कि। जेलभित्र तपाईँको टोयलेट बनाउन लगाइदिने, जेलमा तपाईँको आफू बस्ने ठाउँ चाहिँ राम्रो गरिदिने, त्यहाँ यो सुत्ने बस्ने किचनका सामानहरू किनिदिने कैदीहरूले गरेका छन् भन्नुहोस् त। जेलको अवस्था त खतम छ, खतमै छ। जुन रविजीले जुन प्रयोग गर्न पाउनुभयो त्यो त मिनिमम जुन उपलब्ध गराउँछ नि है उनीहरूको
तर ठ्याक्कै डिआई साहब, जुन त्यो चर्चाको विषय छ नि, मानवाधिकार जानुभन्दा अगाडि एसी किन निकालियो, त्यहाँ एसी थियो रे भन्ने अहिले चर्चाको विषय बनिरहेको छ, यो किन यसो गर्छ प्रशासनले?
होइन। यो एउटा के हो भनेपछि रवि अब जेलमा एसी प्रयोग गर्न मलाई लाग्छ कि पाइँदैन यो, किनकि यसरी बाहिरबाट लगेर व्यवस्थापन गर्न या तपाईँको आफू बसेको ठाउँले चाहिँ 5 स्टार जस्तो बनाउनु चाहिँ पाइँदैन कि। जे सरकार उसँग उपलब्ध हो सुविधा त्यही दिने उसले होइन। तर अब के भइदियो भनेपछि अब एसीकै कुरा गरौँ न, अब रविजीले एसी प्रयोग गर्न दिन हुन्थ्यो कि हुन्थेन? प्रयोग गर्न दिनु हुन्थेन होइन, एकतिर त्यो हो। अब किन दियो भनेपछि अब हाम्रो यहाँ के छ भने चाहिँ भोलि फेरि फर्केर प्रधानमन्त्री भइदिने हुन् कि, भोलि मन्त्री भइदिने हुन् कि, यो मान्छेले दुःख दियो त मलाई,
भनेको चाकडी बात चल्यो त्यहाँ पनि।
त्यही त हो भन्नु, त्यही त होला। त्योभन्दा बढी त के किन सुविधा दियो होला भन्नुहोस् त। अरूले चाहिँ उसको बहस किन हुन्न, हाम्रो छवि जोशीको बहस किन हुन्न भन्नुहोस् त। ऊ पनि त डिआइजी हो नि त, हाम्रो छवि बहस जोशी पनि त त्यही कारागारमा ब्यारेकमा बसिराख्नु भएको छ, उहाँको बहस हुँदैन फेरि भन्नुहोस् त। उहाँको बहस हुनु पर्दैन, उहाँसँग त एउटा पङ्खा पनि छ कि छैन। मैले यो भन्न खोजेको होइन कि सुविधा उहाँले पाउनुहुन्न, उहाँलाई टोयलेटको सुविधा हुनुपर्छ, सञ्चारको सुविधा हुनुपर्छ होइन, र अमानवीय सुविधा हुनु, अमानवीय व्यवहार पनि हुनु हुँदैन भन्ने भनाइ त सबैको छ नि त। तर त्यहाँको अवस्था त्यही छ भन्नुहोस् त। रविजीले गर्दा कमसेकम बहस त अहिले आयो नि त। योभन्दा पहिला त मैले कहिले पनि संसदमा यसरी यो जेलको बारेमा बहस भएको सुनेको थिएन। इलामको हाम्रो मान्य हुनुहुन्छ नि सुभाष नेमाङजीको अहिले छोरा हुनुहुन्छ नि अहिले, सुहाङ नेमाङ होइन, उहाँले इस्युजहरू उठाएको देखेँ मैले।
हजुर।
उहाँले के यो करप्सनका इस्युजहरूको बारेमा कुरा गरेको देखेँ होइन। यो राम्रो पक्ष पनि हो कि यो भइरहेछ नि, यो राम्रो पक्ष पनि हो, फेरि बहस पनि भइरहेछ नि त। अहिले तपाईँसँग कुरा गऱ्यौँ, हामी सबले हेर्लान्, फेरि थपेला के कुराहरू, यो राम्रो पक्ष पनि हो यो फेरि
तर पछिल्लो समय त युवाहरूले बोल्ने आवाजलाई जनताले रुचाएको देखिन्छ, चाहे जोसुकै पार्टीका हुन्, नयाँ हुन् अथवा पुराना पार्टीका।
होइन। अहिले
जस्तो अहिले सुवाङको चर्चा भयो,
युवाहरूलाई मन पराएको छ नि त
अब जस्तो बालेन पनि चर्चाका पात्र बनेका छन्।
होइन। एउटा के हुन्छ भने तपाईँ कम्युनिकेसन पनि हो कि, अब जस्तै बुढाको युवासँग कम्युनिकेट हुँदैन नि त, कम्युनिकेसन हुँदैन कि। अब जस्तो सुहाङले बोले सबले मन पराएका छन् होइन, उनले फेरि कसैलाई गाली गर्ने कसैलाई बिजाउने गर्दैन, जे कुरा छ त्यही बोलिरहेछन् होइन। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले जस्तो रासोपाको पनि कुरा गरौँ, रासोपाको मैले तपाईँसँग अरूसँग पनि कुरा गरेको थिएँ। योभन्दा पहिला रासोपाका मान्यहरू सञ्चारको क्यामेराको अगाडि जाँदाखेरि माफोल उडाउँथे कि उनीहरूको मजाकको पात्र बनाउँथे। अहिले उनीहरूलाई सिरियस लिइरहेछन्, ऊ पनि त युवा हो नि त। अहिले उनको कुरा पनि सुन्छन् पब्लिकहरूले, पब्लिकहरू पनि आइरहेछन्, मिडियाले पनि एटेन्सन दिइरहेछ अहिले।
अनि पब्लिकहरूले त पछिल्लो समय हेर्दाखेरि देशमा पार्टी भनेको रासोपा जस्तो मात्रै गरेको जस्तो पनि देखिन्छ विचारहरू सुन्दाखेरि। अरू पार्टी त केवल कार्यकर्ता, झोले कार्यकर्ता मात्रै छन् पार्टीभित्र, ठुला पार्टीभित्र त जस्तो पनि देखिन्छ। यसो बाहिरको माहौल हेर्दाखेरि त माहौल बन्ने त चिया चौतारीमा हो, हेर्नुहोस् राजनीतिक माहौल बन्ने भनेको त।
फेरि त्यो समस्या उसले गर्दाखेरि पनि हो, पब्लिकका कुरा कसले उठाइदिन्छ। जस्तै अहिले रासोपाले सबभन्दा राम्रो के भइदियो भनेपछि संसदमा यिनीहरूले पहिलादेखि गर्ने काम अहिले केही समयदेखि गर्न थाले। जब यो भिजिट भिसाको इस्यु आयो नि, अहिले करप्सनका इस्युजहरू यिनीहरूले उठाउन थाले। यो त डे वानदेखि उठाउनु पर्ने थियो कि, किनकि पब्लिक तपाईँले अध्ययन, मैले एउटा लेख पनि लेखेको छु, अध्ययन त्यो एउटा नेपालमा भएको अध्ययनलाई क्यारी पनि गरेको छु मैले। त्यसमा पब्लिकको सरोकारै तपाईँको अहिले के छ भनेपछि करप्सन र सर्भिस डेलिभरी हो कि। अहिले यिनीहरूले त्यो कुरा क्यारी गरिरहेछन् होइन। अब जस्तै पार्टीभित्रका अरू युवा मान्यहरू पनि छन्, उनीहरूले त्यो कुराहरू क्यारी गर्दैनन्। उनले जे नेताले बोल्छन् त्यो नेताको कुरा क्यारी गर्छन् उनीहरूले। त्यसले गर्दाखेरि जुन रासोपाको छ नि त, रासोपा भए युवा नेताहरू छन्, अरू पार्टीमा पनि छन्, कङ्ग्रेसमा पनि छन् फेरि तपाईँ युवा नेताहरू पनि, तिनले बोल्दाखेरि त सुन्छ नि त पब्लिकहरूले, सुन्छन् पनि
काङ्ग्रेसका नेताहरू त युवा नेता भनिएकाहरू त गुमनाम छन् नि सर, कहाँ बोलिरहेका छन्?
होइन। मैले युवा भन्न खोजेको तपाईँको एकदमै युवा भनेको मैले भनेको तपाईँको त्यो 40 वर्षीय युवा होइनन् कि, मैले उनीहरूलाई, मैले सुहाङ राईका, सुहाङ हुनुहुन्छ नि नेमाङका समकक्षी मैले कुराहरू गर्न खोजेको कि त्यहाँ कङ्ग्रेसमा पनि छ नि त।
40 वर्ष गगन थापाहरू युवा होइनन्, काङ्ग्रेसका युवा नेता होइनन् गगन थापाहरू। नेम्बाङजी भनेको कङ्ग्रेसमा
हाम्रो अहिले हाम्रो मुस्ताङको मान्य हुनुहुन्छ नि, अहिले एकदम युवा छ नि त, हाम्रो गौचन हुनुहुन्छ नि त, एकदमै यङ छ ऊ त फेरि होइन। त्यसले गर्दा के छ, यिनीहरूको कुरा चाहिँ सुन्छन् कि पब्लिकहरूले फेरि।
भनेको अब परिवर्तनको सङ्घारमा चाहिँ नेपालको राजनीति आएको हो त।
होइन, म भन्न सक्दैन फेरि। एउटा चिज के छ भनेपछि यी भोटर भनेका तपाईँको भेडै हुँदो रहेछन् कि, चाहे त्यो नेपालमा हो चाहे इन्डियामा हो। इन्डिया पनि अहिले इन्डियाको भोटरलाई पनि हेर्नुहोस् त, इन्डियन भोटरले आफ्नो स्वार्थमा भोट दिने चलन छ कि हाम्रो। हामीले हाम्रो परिवार हेर्दैनौँ, हाम्रो छोराछोरी हेर्दैनौँ कि हाम्रो छोराछोरीको अध्ययन हेर्दैनौँ, भोलि दिन हाम्रो छोराछोरीले भोलि गर्ने के हो त्यो हेर्दैनौँ कि हामीहरू।
तर नेपालको त 79-80 को चुनावले त त्यो अलिकति चिरेको जस्तो देखिएको छ।
अलिकति चिरेको देखियो, त्यो राम्रो पक्ष पनि हो। तर जुन तपाईँका नयाँ जुन अल्टरनेटको रूपमा आए नि, उनीहरूले जुन जनताले चाहेको कुरा चाहिँ क्यारी गरिदिएनन्। जस्तै रासोपाले गर्यो, अहिले राप्रपा हेर्नुहोस् त, राप्रपा पनि अल्टरनेट पार्टी हो नि त, मारामार छ आफै, सिके रावजीको आफै कुटाकुट छ त्यहाँ, रेशमको पनि अल्टरनेट पार्टी हो नि त, त्यहाँ श्रीमान श्रीमतीको मारामार झगडा छ भन्नुहोस् त। यो त राम्रो सन्देश होइन नि त। यसले गर्दा वाक्क दिक्क के हुन्छ भनेपछि भोटर फेरि भोलि त्यहाँ फर्केर जाने बेला आउँदैन कि। त्यसले गर्दा के हो भने
नयाँबाट पनि नयाँहरू एकजुट हुन सकेनन् भने
अब यिनीहरूले यो जुन रासोपा छ नि, यिनीहरूले एउटा काम चाहिँ के गर्नुपर्छ भनेपछि भोटरहरूलाई पनि एजुकेट गर्न जरुरी छ कि।
तर हस्ताक्षर अभियानले त एक किसिमले
यिनीहरूले हस्ताक्षर अभियान भनेको एउटा भयो, आफ्नो सपोर्टमा हस्ताक्षर गराउने, कुनै कजमा हस्ताक्षर गराउने, भोलि फिल्डमा गएर पनि यिनीहरूले तपाईँको भोटरलाई चाहिँ एजुकेट गर्नुपर्ने हुन्छ कि। यो मैले किन भन्न खोजेको भनेपछि अवेरनेसको कुराहरू हुन्छ नि, जस्तै ट्राफिकको तपाईँले नियम कानुन मात्रै लागू गरिदिएर हुने नि त। यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ भोटर एजुकेसन पनि हो कि। अब हाम्रो यहाँ त भोट दिने बानी पनि के छ भनेपछि रक्सीमा भोट दिने होइन, मासुमा भोट दिने, पेट्रोल हालिदिए पनि भोट दिने, 2-4 हजार खल्टीमा हालिदिए पनि भोट दिने। तर के को लागि भोट दिने त्यसको लागि के छ भने नयाँ पार्टीहरूले तल्लो तहसम्म गएर भोटरले चाहिँ एजुकेट गर्न जरुरी छ। यदि गर्न सक्नु भएन भनेपछि भोलि दिन पनि के हुन्छ भनेपछि जोसँग सत्ता छ, जोसँग तपाईँको मसल छ, जोसँग तपाईँको सरकार छ, उनीहरूले फेरि के गर्छ, भोट चाहिँ तानिदिन्छन् कि। त्यसमा चाहिँ यी नयाँ पार्टीहरू छन् नि, नयाँ पार्टीहरूले चाहिँ अलिक फरक ढङ्गले पनि सोच्नुपर्ने हुन्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँको भोटर एजुकेसन चाहिँ एकदम जरुरी छ।
तर भनिन्छ नि, जुन हस्ताक्षर अभियानकै चर्चा गर्दाखेरि राजसभाको हस्ताक्षर अभियान गाउँ गाउँसम्म पुग्यो, गाउँ गाउँसम्म पुग्दाखेरि पार्टीलाई सङ्गठन विस्तारका लागि त यसै पनि सहयोग हुने भयो। तर रवि लामिछाने लगायतका व्यक्तिहरूलाई राज्यले कसरी प्रतिशोध साधिरहेको छ र राज्यमा कसरी भ्रष्टाचार भइरहेको छ भन्ने कुरा पनि जनतासँग पुर्याउनका लागि चाहिँ राजसभाले निकै राम्रो बाटो पक्रियो हस्ताक्षर अभियान मार्फत भनेर चर्चा हुने गर्छ नि।
फेरि राम्रै हो यो, मैले भने नि तपाईँको, किनकि आफ्नो सपोर्टमा या जुन पोलिटिकल पार्टीहरूलाई मनोवैज्ञानिक दबाब राख्नुको लागि पनि त्यसले काहीँ न काहीँ काम चाहिँ गरेको छ कि। तर मैले भन्न खोजेको अर्को पार्ट के भनेपछि यो भोटर एजुकेसनको कुराहरू के, यदि राजसभालाई भोट दिनु छ, यदि नयाँ कसैलाई भोट दिनु छ भनेपछि किन दिने, भोट के को लागि हो, यो कुरा त हुन त उसले पनि गर्छ। यो के भन्छ,
त्यो चुनावी घोषणापत्रमा आउला नि।
घोषणापत्रले दिएर मात्रै हुँदैन, घोषणापत्र तपाईँ कोही पढ्नेवाला छैन। इन्डिया पनि सबै ठाउँमा घोषणापत्रहरू आउँछन्, योभन्दा पहिला पनि घोषणापत्रहरू आउँछन्, घोषणापत्र कोही पढ्दैनन् होइन। यहाँ त के हुन्छ भनेपछि घोषणापत्रलाई एक साइडमा राख्ने, मान्छेको अनुहार हेरेर भोट दिने हो। कसले तपाईँलाई साँझ बियर खुवाउँछ, भोलि साँझ दिनभरि तपाईँको कोक बोतल बोकेर हिँड्छ, त्यसलाई भोट दिने हो कि। मानसिकता परिवर्तन गर्न जरुरी छ।
तर राजसभा भन्दाखेरि पनि अहिले त भोटर्सहरू जो नेपालको रुरल ठाउँहरूमा छन् अथवा गाउँ गाउँमा छन् तिनीहरू अहिले पनि सञ्चार जगतबाट त्यति धेरै परिचित छैनन् भनेर भनिन्छ। अब तिनीहरूलाई त सबैभन्दा धेरै सूचित गर्ने काम त तपाईँहरूले गरिराख्नु भएको छ जस्तो लाग्छ।
होइन, यो हामी मात्रै होइन सूचित गर्ने, एउटा हामीले भनिदिने, हामीले त के हो भनेपछि हामीले देखेका अब्जर्भेसन्सहरू राखिदिने मात्रै हो। पोलिटिकल कजको लागि पोलिटिकल जुन यो भोटका कुराहरू छ नि, त्यो राजनीतिसँग जोडेको कुराहरू नि होइन, हामीले भनेका छौँ।
होइन, तपाईँहरूले त भनिराख्नु भएको छ नि, रक्सीको भरमा जनता बिक्नु हुँदैन, मासुको भरमा जनता बिक्नु हुँदैन, पेट्रोल हालिदिएकै भरमा जनता बिक्नु हुँदैन भन्ने कुरा त सबैभन्दा त तपाईँहरू जस्तो अगुवा व्यक्तिहरूले बोलिराख्नु भएको छ।
यो त हामी त्यति मात्र हो हामीले बोलिरहेको छौँ। तर के हुन्छ यो कुरा अब हामी त फिल्डमा व्यक्तिले फेरि कम्युनिकेट पनि गर्न खोज्छ कि। अहिलेको जमाना के छ भनेपछि हेर्ने एउटा कुरा भयो। सकेसम्म उसले नेताहरूसँग कम्युनिकेट गर्न खोज्छन्, जुन हाम्रो यहाँ कम्युनिकेट गर्ने चलन छैन नि त। जुन बाहिरतिर हेर्नुहोस् त, बाहिरतिर नेताहरूले पब्लिकसँग एकदम बढी कम्युनिकेट हुन्छ कि, पब्लिकसँग कम्युनिकेट गर्न जरुरी छ कुराहरूलाई लिएर। त्यसले गर्दाखेरि के हुन्छ, परिवर्तन आउन टाइम पनि लाग्दैन। जस्तै त्यसको मैले तपाईँलाई अघि पनि दिएँ, उसको नाम लिएँ किन, यो प्रशान्त किशोरको मैले नाम लिने कारण के पनि होइन कि, किन तपाईँले प्रशान्त किशोरको हेर्नुहोस् न कसरी उसले 2-2.5 वर्षदेखि कम्युनिकेट गरिरहेको छ कि भोलि दिन उसको भोट त्यति आउला नआउला आफ्नो ठाउँमा छ होइन। अब उसले भन्छ नि जहिले पनि आफ्नो छोराछोरीको अनुहार हेरेर भोट देऊ भन्छ उसले, आफ्नो छोराछोरीको शिक्षाको लागि भोट देऊ भन्छ कि उसले। त्यसरी एजुकेट गर्न जरुरी छ कि यो त्यो त्यो मैले भनेको छु त्यो फेरि
त्यसो भनिरहँदाखेरि अब जसरी अहिलेको माहौल देखिएको छ, ठुला राजनीतिक प्रति वितृष्णा जनताको देखिएको छ, सरकारप्रति वितृष्णा जनताको देखिएको छ, त्यो सामाजिक सञ्जाल मार्फत छरपष्ट जनताले पोखेको देखिन्छ। यही माहौल 84सम्म चलिरह्यो भने त माहौल अथवा अहिलेको राजनीतिक अवस्था त पल्टिने देखिँदैन।
होइन पल्टेला। अब 30 सिट छ, 30 बढेर 40 होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको एउटा जुन अल्टरनेट जुन पोलिटिक्सको मोमेन्टम छ, त्यो मोमेन्टम ल्याउनको लागि तपाईँले कम्युनिकेट गर्नै पर्छ कि, कम्युनिकेट गर्नै पर्छ। यो तपाईँको यो हलमा बसेर मिटिङहरू गर्ने, टाउन हल मिटिङहरू बाहिरतिर भन्छ नि, यो के हो भनेपछि कम्युनिकेसन चाहन्छ कि पब्लिकले, भोटरले कम्युनिकेसन चाहन्छ, उसले कुरा गर्न चाहन्छ कि उसले तपाईँ कुरा सुन्न चाहन्छ, तपाईँसँग कम्युनिकेट गर्न चाहन्छ,
यो मेरो जनप्रतिनिधि हो भन्ने किसिमले महसुस हुनु पर्यो।
कम्युनिकेट गर्नै चाहन्छ। हामीलाई कम्युनिकेसन छैन नि। जस्तै अब भन्नुहोस् त, इन्डियाको प्रधानमन्त्री तपाईँको प्रेस कन्फरेन्स गर्दैन नि, एकदम ठुलो गुनासो छ कि व्यक्तिहरूको, इन्डियाको प्रधानमन्त्री गुनासो छ नि त होइन, गुनासो छ। र अमेरिकाको राष्ट्रपति हेर्नुहोस् त, अमेरिका राष्ट्रपति दिनमा दुईचोटि पनि प्रेस कन्फरेन्स गरिदिन्छ, पब्लिकसँग पनि कम्युनिकेट गरेको हुन्छ कि। त्यसले गर्दा मैले भन्न खोजेँ के भने जनतासँग कम्युनिकेसन जरुरी छ, एकदम जरुरी छ कम्युनिकेसन। हामी पनि खोज्छौँ त्यो, किनकि अब जस्तै हाम्रो त निर्वाचन क्षेत्र यो हो नि त, प्रदीप पौडेलको कम्युनिकेसन चाहिन्छ कि, कम्युनिकेसन चाहिन्छ।
तर उनी त युवा छन्, काम गरिरहेका छन्। कस्तो लाग्छ तपाईँलाई प्रदीप पौडेलले अहिले जुन स्वास्थ्यमा?
मैले ठिकै देखिरहेको छु मेडिकलको यो जुन अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ नि, अब एउटै व्यक्तिले पनि सबै गर्न सक्दैन कि, यो त टिमवर्क हो नि त। सरकार चलाउने भनेको तपाईँ टिमवर्क हो। जस्तै पुलिसको युनिटको हामी कुरा गर्छौँ नि, एउटा इन्चार्जले मात्रै तपाईँ के पनि गर्न सक्दैन कि, होल टिम। यदि तपाईँ टिम एक ठाउँमा आएर बस्यो र टिमले मिलेर काम गरेर मात्रै हुने हो नि त। प्रदीपजीले गर्नुभएको छ, ठिकै गर्नुभएको छ, अरूभन्दा बेटर देखिरहेको छ। तर यो त होल मन्त्रीमण्डलको त एउटा कम्पोनेन्ट मात्रै हो नि उहाँ।
र अर्को चर्चाको विषय डिआई साहब, प्रधानमन्त्रीको आसन्न भारत भ्रमण। अब सामाजिक वृत्तमा धेरै किसिमले चर्चा हुन्छन्। अब गयामा भेट्ने भनेर तय भएको छ स्थान भन्ने कुरा पनि बाहिर आएका छन्। अब प्रधानमन्त्रीज्यूलाई चाहिँ कुकुर उपहार दिने भन्ने किसिमले पनि चर्चा भइरहेको छ। खास कुरो के हो यो डिआई साहब?
होइन, यो एउटा चिज के हुन्छ भनेपछि यसलाई दुई तिनवटा पार्टमा हामीले हेर्नुपर्ने हुन्छ कि। एउटा सबभन्दा पहिला त के बुझौँ भनेपछि हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण पहिलोपटक हुँदैछ अहिले प्रधानमन्त्री भइसकेपछि होइन। त्यसले गर्दा यो बिचमा फेरि धेरै इस्युजहरू पनि टुङ्गिएका छन्, बाँकी छन् नि त। पोलिटिकल इस्युजहरू होलान्, आर्थिक इस्युजहरू होलान्, बोर्डरका इस्युजहरू होलान्, लगायत सम्झौता रिभ्यूका इस्युजहरू होलान्, त्यसको बारे पनि कुरा उठ्ला। एउटा कुरा त्यो भयो होइन। र तपाईँको यो भेटघाटले के हुन्छ, नजिक पनि लिएर आउँछ कि। र त्यहाँ जानुभन्दा पहिला मलाई लाग्छ उहाँको सङ्घाईमा मोदीसँग त्यहाँ पनि भेट हुन्छ होला, किन सङ्घाई समिटको हो, त्यहाँ पनि भेट हुन्छ होला।
15 भदौ 15-16 मा सङ्घाई जाँदै हुनुहुन्छ।
र त्यहाँ गएपछि पनि हुन्छ होला, एग्रिमेन्ट पनि हुन्छ होला, र केही ग्यापहरू छन्, ग्याप पनि तपाईँको टाढो हुने सम्भावना राख्छौँ। अब जुन कुकुरको गइरहेको छ, कुकुर भने ती सामान्य कुकुर होइनन् कि, ती कुकुर भनेको तपाईँको फेरि एउटा के हुन्छ भने चाहिँ कुकुर तपाईँको फ्रीमा पनि पाउँछ, बाटोमा तपाईँ टिप्न सक्नुहुन्छ नि त। र कुनै जर्मन सेपर्ड तपाईँले 1000 रुपियाँ पनि पाउँछ, कुनै तपाईँको 10,000 पनि पाउँछ, कुनै तपाईँको 5 लाख पनि पर्छ कि। ती कुकुर भनेको मलाई के लाग्छ भनेपछि प्रहरी, सेना, एपिएफलाई काम लाग्ने ट्रेन कुकुरहरू हुन्। ती कुकुर एउटा एउटा कुकुर भने लाखौँ रुपियाँ पर्छ कि ती कुकुरहरूको। त्यो दिनु पनि राम्रै हो। मैले भने नि सम्झौतामध्ये अब यो गिफ्ट पनि हो कि, यो जुन पुलिसले डिमान्ड गरेको होला, पुलिसकै डिमान्डमा होला जस्तो लाग्छ मलाई, किनकि पुलिसहरूको त कम्युनिकेट भइरहेको छ नि त, हामीलाई यो चाहियो भनेको होला, उसले दिइरहेको छ एउटा त्यो।
तर स्वागतको पनि चर्चा छ यति बेला। जसरी प्रचण्ड जाँदाखेरि एक किसिमले अलिकति हेपेर अथवा तल पारेर स्वागत गरियो भन्ने चर्चा छ।
होइन, मलाई लाग्दैन। यो एउटा चिज तपाईँ हेर्नुहोस् कि हरेकलाई दिल्ली स्वागतै गरेका छैनन् मोदीले कि। तपाईँ जापानका पिएम हेर्नुहोस्, मलाई लाग्छ महाराष्ट्रमा स्वागत गरेका थिए होइन। अब चाइनिज प्रिमियरलाई यिनले उहाँ स्वागत गरेका थिए, गुजरातमा स्वागत गरेका थिए। र हल्का अब म सही छु कि गलत छु मलाई थाहा छैन होइन, गयामा जुन स्वागत भइरहेछ नि यसको अर्को पक्षहरू, यसले हाम्रो टुरिज्मलाई काहीँ फाइदा गर्छ कि, जुन यो जुन बुद्धिस्ट जुन हाम्रो यो छ नि के भन्छ लुम्बिनी छ नि, गया पनि तपाईँको बुद्धिज्मको ठुलो सेन्टर हो कि, बुद्धिज्मको ठुलो सेन्टर हो। नेपाल र गयाको जुन यो बुद्धिज्मकै तपाईँको कोरिडोरको कुराहरू आउँछ कि, एकअर्कासँग तपाईँको समन्वयका कुराहरू आउँछन् कि, एउटै लिङ्केजमा जोड्ने कुराहरू आउँछन् कि, त्यो भइदियो भने के हुन्छ, गयामा आएको मान्छे जति टुरिस्ट छ नेपाल लुम्बिनीभन्दा बढी त गयामा आउँछ नि त, टुरिस्ट यहाँ आउन हामीलाई सहयोग पुग्छ कि? मलाई के लाग्छ यसलाई
तर त्योभन्दा पनि फेरि पनि भारतका प्रधानमन्त्रीले हाम्रो देशका प्रधानमन्त्रीलाई फेरि गेरु वस्त्र लगाएर कुनै मन्दिरमा छिराउन लागेका त होइनन् भन्ने किसिमले पनि चर्चा।
होइन, गेरु वस्त्र लगाएर छिरे के फरक पर्छ? गेरु वस्त्र हाम्रो वस्त्रै हो नि त।
तर हाम्रो देशका त कम्युनिस्ट नेताहरू त नास्तिक बनेका छन् पछिल्लो समय,
प्रचण्डले होइन छैनन् त्यो जस्तो लाग्छ मलाई, किनकि तपाईँले प्रचण्डले पनि देख्नु भएको थिएन, धोती पाटो लपेटेका थिएन, इन्डिया गएर लपेटेका थिए। हाम्रो राज के भन्नुभयो?
आस्तिक बनाएर पठाए भनेर भनिन्छ। प्रचण्डजी नास्तिक थिए, मोदीले आस्तिक बनाएर पठाए भनिन्छ।
होइन, यो हाम्रो के भनेपछि देखाउनेहरू गर्ने फरक हुन्छ कि, जस्तै क्रिस्चियनमा पनि देख्नु भएको थियो नि, डेभिड उपाध्याय हुनुहुन्छ कि, क्रिस्चियनका त्यो पाद्रीहरू छन् नि, कोही डेभिड उपाध्याय छन्, कोही के भन्छ माइकल पाण्डे छन् होइन, नाम चाहिँ माइकल पाण्डे हुन्छ, तर छोरीहरूको बिहामा फेरि ढोल बाजा बजाएर फेरि जग्गामा पूजा गर्छन् कि यिनीहरूले। त्यसले गर्दा के हाम्रो जुन संस्कार छ नि त्यो संस्कार छुट्दैन कि। अब प्रचण्डजीलाई गाली गरेर पनि हुँदैन। अब उहाँले इन्डियामा धोती पाटो लाउनु भयो, यहाँ आउनुभयो, पशुपतिमा जानुभयो,
तर अचम्म त लाग्छ नि डिआई साहब, धर्म अफिम हो भनेर प्रचार गर्छन्, बोल्छन् हाम्रो देशका कम्युनिस्ट नेताहरू।
होइन त्यो मान्छे भड्काउनलाई चाहिँ यिनले गरे। यो के हो भनेपछि यी राजनीतिज्ञहरू हो,
अनि त्यो नबोलिदिएको थियो भने त, धर्म अफिम हो नभनिदिएको थियो भने त हिजोको दिनमा प्रचण्डले क्रान्ति गर्दाखेरि पुराणमा ब्यासमा बसेका पण्डितलाई घाँटी नकाटिदिएको थियो भने त हिजो गएर त्यहाँ महाकालेश्वर मन्दिरमा गएर गेरु वस्त्र लाएर रुद्राक्ष चढाएर आउँदाखेरि पनि जनताले वाइ वाइ गर्थे होला नि।
गर्थेनन् होइन, व्यक्तिहरू खुसी त भए नि, उहाँ गरे होला नगरे होलान्, तर धेरै व्यक्तिहरू खुसी भए। मैले जति पनि व्यक्ति भेटेँ खुसी भयो उनीहरू के। खुसी किन भयो भने चाहिँ यिनी होइनन् मन्दिर भत्काउने, यिनी होइनन् मन्दिरमा गएर दिशा गर्ने, यिनीहरू होइनन् यो पुजारीहरूलाई के पण्डितहरूलाई के भन्छ घाँटी काट्ने, यिनीहरू थिए नि त। तर जब यिनले यो गरे व्यक्तिहरूको मनमा के भन्छ शान्त पनि भयो कि, व्यक्ति खुसी पनि भए। त्यसले गर्दाखेरि यदि हाम्रो पिएम जान्छन् मन्दिरमा जान्छन् भने चाहिँ राम्रै पक्ष हो यो। विचारधारा पो तपाईँको उहाँको कम्युनिस्ट होला, विचारधारा पो यिनको के भन्छ मार्क्ससँग जोडेको होला, तर संस्कार त फेरि हिन्दू संस्कारका हुन् यिनीहरू,
नाम कसरी राखिदियो फेरि?
संस्कारका हुन्, हिन्दू संस्कारका हुन् यिनीहरू,
त्यही पनि हाम्रो प्रधानमन्त्रीजीको पिता आफै पुरेत हुन् भनेर भनिन्छ।
पुरै हो संस्कार। त्यसले गर्दा मलाई के भने चाहिँ तपाईँको यी राजनीतिज्ञहरूले राजनीति गर्नको लागि तपाईँ हेर्नुहुन्छ नि त, हरेक प्लेटफर्ममा गएर अलग अलग भाषण गर्छन् नि, जुन किसिमको व्यक्ति छन् त्यो किसिमको हो भन्छ नि हामीहरू, जुन किसिमको नाच भइरहेको छ त्यही किसिमको डमरू बजाउने त हो।
भनेको फेरि त्यहाँ अर्को नाटक हुनसक्छ भारत भ्रमणमा प्रधानमन्त्रीजी।
होइन नहोला, यसलाई पोजिटिभली पनि लिउँ। एउटा के छ भनेपछि किनकि यो चाइना
नेपालको पक्षमा सम्झौता गरेर आउन सक्ने हिम्मत राख्लान् र जबकि भनिन्छ नि 100 पल्टभन्दा बढी रिक्वेस्ट गरिसके पश्चात यो 1.5 वर्षको अन्तरालमा बल्ल बल्ल भारतले निम्तो दिएको छ औपचारिक भ्रमणका लागि भनेर भनिन्छ।
होइन, यो भारत रिसाएको थिएन भनेर यदि कसैले भन्छ भनेपछि म मान्दैन त्यो। इन्डिया रिसाएको पनि थियो, चाहे त्यो कालापानीको इस्यु होला या उहाँले संसदमा भारतको जुन लाठ छ नि, त्यो जुन बाघ हुन्छ नि तिनवटा, त्यो भारतको तपाईँको राष्ट्रिय चिन्ह हो क्या त्यो, त्यसको बारेमा उहाँले जुन बोल्नु भएको थियो नि त्यो भारतीयहरूलाई मन पराएका थिएनन् कि। त्यसले गर्दा म जहिले पनि भन्छु नि, अहिले बोल्दाखेरि बडा विचार गर्नुपर्छ है।
भनेको मोदीले फेरि हाम्रो देशको प्रधानमन्त्रीलाई सबक सिकाएर पठाउन सक्छन्,
होइन नगर्लान् त्यो। एउटा के हुन्छ, यो के हुन्छ भने तपाईँको राष्ट्राध्यक्षहरूले आफ्नो एउटै फुटिङमा कुरा गर्छ नि, त्यो उसमा हामीहरू नजाउँ।
तर कूटनीतिक रूपमा त चतुर छन् नि त।
मलाई के लाग्छ,
हाम्रो देशको प्रधानमन्त्रीको कूटनीतिक क्षमता त देखिएको छैन अहिलेसम्म। तर
सक्दैन सक्दैन। यति एक चिज हामी के बुझौँ भनेपछि भारतीय प्रधानमन्त्रीसँग हाम्रो प्रधानमन्त्री तुलना नगरौँ कि जुन
होइन, राजनीतिक रूपमा तुलना होला तर कूटनीतिक रूपमा तुलना त हुन सक्दैन सर।
होइन, मैले भनेको तपाईँ प्रोटोकल एउटै होला, तर क्षमताको हिसाबले ती प्रधानमन्त्री, यी प्रधानमन्त्री भनेका 3 करोड नेपालीका प्रधानमन्त्री हुन्, ती प्रधानमन्त्री भनेका 1.5 अरबको पपुलेसनका प्रधानमन्त्री हुन्, ती प्रधानमन्त्री भनेका तपाईँको देशको दुनियाँको सबभन्दा ठुलो डेमोक्रेसीका प्रधानमन्त्री हुन्, र ती प्रधानमन्त्री भनेको तपाईँको साउथ एसियाको सबभन्दा बलियो देशका प्रधानमन्त्री हुन्, ती प्रधानमन्त्री भनेको तपाईँको अहिले ग्लोबल उसमा खेलिरहेका प्रधानमन्त्री हुन् कि। त्यसले गर्दाखेरि के छ भनेपछि उहाँसँग हाम्रो प्रधानमन्त्रीको तुलनै गर्न मिल्दैन कि, जुन ऊ त इन्टरनेसनल तपाईँको अहिले इन्टरनेसनल जियोपोलिटिक्समा खेलिरहेको छ। बाध्यता के हो भनेपछि हामी फेरि दक्षिणतिरै हामी झुकाउ बढी छ कि हामीहरूको। त्यो झुकाउ बढी के छ भने यहाँ पनि शर्मा छन्, उता पनि शर्मा छन्, यहाँ पनि हिन्दू छन्, उता पनि हिन्दू छन्, यहाँ नाता छ उता नाता छ, यहाँ ससुरा छ उता ज्वाइँ छ, उता ज्वाइँ छ यता ससुरा छ।
त्यो त परापूर्व कालदेखि चलिआएको छ नि साहब।
हो, हामी भारतसँग टाढो हुन सक्दैनौँ कि। तपाईँको एउटा
रोटी र बेटीको सम्बन्ध त्यो त अहिलेका नेताहरूले स्थापित गरेको सम्बन्ध हुँदै होइन।
रोटी बेटी मात्रै होइन, मान्छे रोटी बेटी मात्रै भन्छ। मेरो पनि तराई हो, बोर्डरको छेउमा छ कि हाम्रो त पारी पनि जग्गा छ कि हाम्रो त। रोटी बेटी मात्रै होइन, किनकि यो काठमाडौँको भाषा हो रोटी बेटी, तराईतिर चलाइदिएको मात्रै। हाम्रो सुदूरपश्चिमतिर गएर हेर्नुहोस् त, दाइ यता बस्छ भाइ उता बस्छ, के रोटी बेटी भन्नुहुन्छ भन्नुहोस् त?
भनेको एक मित्र व्यवहार छ।
मित्र त होइन, एक भाइ यता छ एक भाइ उता छ, इन्डियामा छ। हाम्रा आफन्तहरू यो युपीको के भन्छ यो कैलालीको पारिपट्टि हाम्रा आफन्तहरू छन् भन्नुहोस् त। त्यहाँ पोलिटिक्स छ, इन्डियन पोलिटिक्समा छ उनीहरू, इन्डियन के भन्छ त खेतीपाती गर्छन्, तिनीहरू इन्डियन हुन्। यो त रोटी बेटीभन्दा फरक छ, एउटै हाम्रो एउटै ब्लड वारिपारी छौँ मेरो भन्नुहोस् त। त्यसले गर्दा रोटी बेटीको मात्रै सम्बन्ध छैन। सुदूरपश्चिमतिर जानुहोस् त, सुदूरपश्चिम तपाईँ गएर हेऱ्यो भने र तपाईँको यो बाँके बर्दियाको पारी गएर हेऱ्यो भने एक भाइ यहाँ छ एक भाइ पारिपट्टि छ कि, राणाहरूको त्यस्तै छ भन्नुहोस् त। त्यसले गर्दा के रोटी बेटी भन्दा बढी सम्बन्ध छ कि हाम्रो।
तर डिआई साहब, हजुरले भन्नुभयो भारत चिडिएको पक्कै हो हाम्रो देशको प्रधानमन्त्रीसँग।
चिनेको छ त, चिनेको छ त।
तर अब त्यो चिडचिडाहट, अब त्यो चिडिएको पनलाई मेट्नका लागि हाम्रो देशको प्रधानमन्त्रीले फेरि अर्को सम्झौता गरेर आउने होइन,
होइन, सम्झौता होइन। यो के हुन्छ भने तपाईँको जब एउटै जब
फेरि नेपालले एउटा अर्को कुनै खोला नाला बेच्नुपर्ने हो कि?
होइन, यो त के हो भनेपछि तपाईँ कमजोरीले हुन्छ कि। जब तपाईँ कमजोर हुनुहुन्छ, कमजोर मनस्थितिको हुनुहुन्छ होइन, र यदि म यहाँ नआएपछि म प्रधानमन्त्री हुँदैन या भोलिको दिन मेरो सत्ता जोगिन्न भन्ने लोभमा तपाईँ जानुहुन्छ भनेपछि तपाईँले डुबाउँछ। अब सानसाना देश हेर्नुहोस् त, सानसाना देशले एग्रिमेन्ट गरेका छैनन्, सानसाना देशले आफ्नो स्वार्थ नेगोसिएट गरेका छैनन् भन्नुहोस् त। श्रीलङ्का र इन्डियाको रिलेसन हेर्नुहोस् त, श्रीलङ्का त सानो हो नि त। मल्दिभ्स र इन्डियाको रिलेसन हेर्नुहोस् त, मल्दिभ्सले पनि करिब एउटै समकक्षको व्यवहार गर्न खोजिरहेको छ कि इन्डियाको र मल्दिभको रिलेसन हेर्नुहोस् त। नेपालका नेताहरूले तपाईँको नेताहरूमा हीन भावना छ है, नेपालका नेताहरूमा त्यो चाहिँ मान्नै पर्छ हामीहरूले, एकदम हीन भावना छ कि इन्डिया नगए पनि हुँदै हुन्न, इन्डिया नगए पनि तपाईँको प्रधानमन्त्री हुँदै हुन्न, त्यो नेरेटिभ पनि कायम भएको छ। त्यो नेरेटिभ कसले कायम गरायो भने यिनीहरूले कायम गराए, नेताहरूले कायम गराएको हो नि त।
हाम्रो देशका नेताहरूमा जति पनि प्रधानमन्त्री बने अधिकांश अवधि त विदेश भ्रमण कहिले गर्ने भनेर नै टुङ्गिएको छ जस्तो लाग्छ मलाई। देशका लागि त सोचेकै छैन जस्तो लाग्छ।
कुनै छैन। यो नेरेटिभ त्यही भयो कि पहिलो भ्रमण इन्डिया गर्ने, इन्डियालाई नबोलाएपछि इन्डियापछि चाइना जाने, त्यो नेरेटिभ कायम गरेको छ। इन्डिया रिसाइदियो भने भोलि दिन हाम्रो सत्ता लम्बिँदैन कि, भोलि दिन हाम्रो सत्ता टिकिँदैन कि। एउटा सिम्पली एउटा हामी के बुझौँ भनेपछि जब तपाईँ बलियो हुनुहुन्छ, बाहिरबाट तपाईँलाई आक्रमण गर्न या हमला गर्न, यो पोलिटिकल हमला मैले भन्न खोजेको कि त्यति सजिलो हुँदैन कि। जब तपाईँ कमजोर हुनुहुन्छ भने चाहिँ बाहिरका आएर ल्याएर खेल्ने हो।
तर कमजोर त हाम्रो देशका नेताहरूले नै बनाएका होइनन्।
हाम्रो कमजोर छ, हामी एकदम कमजोर छौँ, हाम्रो राजनीति एकदम
जस्तो महेन्द्रका पालाको कुटनीति अहिले कहाँ गयो, बीपी कोइरालाको पालाको कुटनीति अहिले कहाँ गयो?
छैन, छैन, बिल्कुलै छैन। राजनीति पनि छैन, कुटनीति पनि छैन, कुटनीति एकदम करप्ट पनि भयो होइन। र जुन हामीहरू भन्छ नि यो तपाईँको अपराधीकरण पनि एकदम बढी भयो राजनीतिमा, राजनीतिको अपराधीकरण पनि भएको छ होइन। जबसम्म राजनीति सप्रिँदैन तबसम्म के हुन्छ, देश चाहिँ कमजोर रहिरहन्छ कि। सप्रिन भनेको राजनीतिक हो कि
अनि के के विश्लेषकहरूले भन्छन् हाम्रो देशमा कर्मचारी नेता जस्ता भए, नेता कर्मचारी जस्ता भए भनेर भन्छन्। यहाँलाई के लाग्छ?
होइन छ त। यो त एउटा चिज तपाईँ हेर्नुहोस् है, यो कर्मचारीलाई नेता बनाउने फेरि यी नेता हुन् कि कर्मचारी तन्त्रभित्र राजनीतिक छिराइदिने यिनीहरू नै हुन् आफ्नो स्वार्थको लागि। जस्तै अहिले हामीहरू तल्लो तहसम्म यो कम्युनिस्टहरूको बेस हेर्यौँ भने यो टिचर्सहरू हो नि, टिचर्सहरूले जुन यो जुन एमाले भन्छौँ नि हामीहरू, एमालेको तलसम्म बेस बनाइदिने यिनीहरू हुन् कि। अब भन्नुहोस् त, यो अब अस्ति भर्खर बाप बाप गरेर नै गभर्मेन्टलाई भन्नुहोस् त, फेरि आउँदैछ यिनीहरू जुलुस गर्न, यो यसको
तोकिएको छ भदौको दोस्रो साता तेस्रो साता कहिले मिति नै तोकेर फेरि आउने।
फेरि आउँदैछ यिनीहरू। यो चाहे त्यो ब्युरोक्रेसीमा होला, चाहे शिक्षकमा होला, यो छिराइदिने यिनीहरू हुन् नि। तपाईँलाई याद छ कि छैन? धेरैलाई याद छैन होला, जब 46 सालमा तपाईँको यो 36 सालमा जब बहुदल निर्दल घोषणा भएको थियो नि, 36 सालमा जन्मसङ्ग्रह घोषणा भएको थियो नि 36 सालमा, बीपीले टुँडिखेलमा भाषण गरेको थिए।
46 सालमा त्यतिखेर जनमत सङ्ग्रह भयो।
बीपीले भाषण गर्दाखेरि बीपीको सपोर्टमा वीर हस्पिटलका डाक्टर कुदेर, तपाईँ त्यो उसमै छ, त्यो पढ्यो भने खोजेर फेला पार्नु छ। सपोर्ट आएपछि बीपीले मञ्चबाट भनेको थिए, तपाईँहरू आफ्नो काममा जानुहोस्, तपाईँ राजनीति नगर्नुहोस्, यदि म भोलिको दिन सत्तामा आयो भने तपाईँहरूले कारवाही गर्ने मान्छे म पहिलो हुन्छु भनेको छ कि। र तपाईँ बीपीको इतिहास पनि हेर्नुहोस्, बीपीहरूले यो जुन यो सरकारी कर्मचारीमा या शिक्षकमा जुन राजनीतिकरण थियो त्यसमा नियन्त्रण गरेका छन् कि यिनीहरूले, एकदम नियन्त्रण गरेका छन्।
भनेको हाम्रो देश बिग्रिएको बहुदल पछाडि नै हो, दलले बिगारे हाम्रो देश।
यो दलले बिगार, दलले के भइदियो भने तपाईँको केही यो करप्सनहरू पनि फरक फरक किसिमका करप्सनहरू छिराए होइन। अहिले पनि छ नि तपाईँको करप्सन, तपाईँको आउन गर्नै सक्नुहुन्न कि, एउटा त्यो भयो। त्यसपछि यिनीहरूले अरूलाई दुःख दिनुको लागि ब्युरोक्रेसीमा तपाईँको आफ्नो आफ्नो सङ्घ सङ्गठन बनाए, शिक्षकमा आफ्नो सङ्घ सङ्गठन बनाए। अहिले समस्या के भइदियो भनेपछि यिनलाई बसी खान दिइरहेको छैन कि ती सङ्घ सङ्गठनले। अहिले आफूलाई समस्या घाँडो भइरहेछ भन्नुहोस् त, आफूलाई घाँडो भइरहेको।
भनेको सरकार असफल हुनुको कारण ब्युरोक्रेसी पनि हो।
ब्युरोक्रेसी पनि हो नि त। सबभन्दा ठुलो के हो भनेपछि जबसम्म राजनीतिक राम्रो हुँदैन तबसम्म तल के हुनेवाला छैन होइन। र राजनीति खराब हुन साथ के हुन्छ भने त्यसको रिफ्लेक्सन तलसम्म पर्छ। अहिलेको अवस्था त्यही हो।
तर यहाँले भन्नुभयो बहुदल आएपछि दलले देश बिगारे भनेर, पछिल्लो समय यसो हेर्दाखेरि त देशमा हाम्रो जतिको देशका लागि त राजा नै ठिक हो कि भन्ने किसिमको मनस्थितिमा पनि जनता पुगेको देखिन्छ।
होइन, त्यो होइन, त्यो मलाई थाहा छैन, फेरि त्यो मलाई थाहा छैन होइन।
यहाँले त भोग्नुभयो नि, राजाको शासनकाल भोग्नु भएन यहाँले?
मेरो राजाको शासनकाल पनि हेरियो होइन, तर त्यो यो त के हो भने मैले भन्नुभन्दा पनि यो त्यो चाहिँ एउटा तपाईँले भनेको त्यो पोलिटिकल भाषा हो होइन।
तर
अब राजा ल्याउने नल्याउने त्यो
होइन, ल्याउने नल्याउने कुरा होइन, मैले जनताको मनस्थितिको कुरा गरेको हो। यो बहुदल आइसके पछाडि देशका शासकहरू यति धेरै भ्रष्ट भए कि अब उनीहरूको भ्रष्टाचार रोक्नका लागि जनताले सक्दै नसक्ने भए।
होइन। अहिले जस्तो तपाईँले भनेको कुरा त अहिले कति त यिनीहरूकै पोलिटिकल नेताले पनि भनिरहेको छ नि त, यहाँ मियो भएन भन्ने त यिनीहरूले भनिरहेको छ नि त, यिनलाई नियन्त्रण गर्ने मान्छे कोही भइदिएनन् भन्ने भनिरहेको छ नि त। त्यसले गर्दा अब यिनीहरूको यो पोलिटिकल पार्टी हो,
अब जस्तो देशको सर्वोच्च संस्था छ राष्ट्रपति, अब राष्ट्रपति दलपति भयो भनेर भन्छन्।
त्यो सही कुरा पनि हो। अब हाम्रो आइसक्नुभयो एकजना उपराष्ट्रपति उता जानुभयो, 6 नम्बरको हुनुभएको छ होइन, अर्को राष्ट्रपति चाहिँ यतातिर आफ्नो स्टे खोजिराख्नु भएको छ। त्यसले गर्दाखेरि के हो भनेपछि अब केही दलका उनीहरूले भनेको त्यो सही हो कि होइन मलाई थाहा छैन फेरि त्यो कुरा, फेरि त्यो बहस चाहिँ छ नि त। राजा भनेको तपाईँको यो मियो भएन, मियो बिनाको दाइ भयो भन्ने जुन कुराहरू भइरहेको छ नि त, गार्जियन भएन भन्ने जुन कुराहरू भइरहेको छ नि, त्यो सही हो कि त्यो कुरा होइन, त्यो त समयले पनि देखाउला, समयले पनि देखाउला। र अहिले के भइदियो भने तपाईँ राजनीतिक चाहिँ एकदमै खराब भयो कि नेपालमा, साह्रै फोहोरी भयो, साह्रै करप्ट भयो होइन। र यो रीतिथिति पनि भएन क्या राजनीतिमा के पनि
नेपालको राजनीति राजनीति जस्तो छैन।
राम्रो छैन, राम्रो छैन।
नेपालको शासन व्यवस्था पनि जुन गणतन्त्र भनिन्छ नि, गणतन्त्र जस्तो छ र सर?
होइन, मैले बुझेन यो खोज्यो के हो भन्नुहोस् त। गणतन्त्र भनेको अहिले तपाईँ हामी माथि भारी भइरहेको छ कि अहिले हामीहरू टेरिफ टेरिफ टेरिफ, यो अमेरिकाको ट्रम्पको टेरिफको कुरा गर्छौँ नि, यहाँको टेरिफ हेर्नुहोस् त कम छ। यो हाम्रो 200-300 गुणा जुन गाडीमा टेरिफ लगाएको छ सर, त्यसको भार कसले बोकिरहेको छ? तपाईँले बोकिराख्नु भएको छ, मैले बोकिरहेको छु कि
मार्न त जनतै छन् नि।
जनता मार्मा छ। अहिले तपाईँ तराईतिर जानुहोस् त, जुन मालपोत हामीहरू तपाईँको अहिले मान्छेले खेती गर्न सक्छ, अहिले यो जग्गा हेरी हेरी कट्ठाको तपाईँको कट्ठाको 10-10 लाख रुपियाँ मेरो गाउँमा बाटो नभएको मिनिमम 5 लाख रुपियाँ मूल्याङ्कन छ कि कति खेती गर्न सक्छ मान्छेले भन्नुहोस् त?
तर पछिल्लो समय हेर्नुहोस् त, न त नेपालमा अहिले चलिरहेको शासन व्यवस्था गणतन्त्र भनिन्छ, न त गणतन्त्र गणतन्त्र जस्तो भयो। गणतन्त्रभित्रका मुख्य निकायहरू न त हाम्रो संसद संसद जस्तो देखिन्छ, न त न्यायालय न्यायालय जस्तो देखिन्छ, न त सरकार जनताका लागि छ, सरकार बिचौलियाका लागि छ भनेर भनिन्छ।
हो त। होइन
अब सत्ताधारी दलका नेताहरूले नि भन्छन् प्रधानमन्त्रीका सिरानीसम्म बिचौलिया पुगेका छन्, दलाल पुगेका छन् भनेर त सत्तामै रहेका पार्टीका महामन्त्रीले बोलेको कुरा हो, त्यो हामीले भनेको कुरा होइन। अब यसो भनिरहँदाखेरि अब विकल्प जनताले कतै यो व्यवस्था नै खराब हो कि भन्ने पो देख्छन् कि?
होइन, त्यो करिब करिब देखिसकेका छन् मान्छेहरूले, किनकि यो डिबेट पनि भइरहेछ नि त, गणतन्त्र के का लागि
जस्तो दुर्गा प्रसाईजीहरू जस्ता व्यक्ति अब अगाडि आएका छन् पछिल्लो समय देशमा राजा नै ठिक हुनुपर्छ भनेर।
हो। अहिले तपाईँको पार्टीभित्रै राज्य चाहिने हुन् कि होइनन् त्यो कुरा त अहिले डिबेटमा त पोलिटिकल अहिलेकै सत्ताका पार्टीका व्यक्तिहरू बोलेका देखिरहेको छु नि हामीहरूले। यो त के भइदियो भनेपछि तपाईँको जनताको हालत यो, तपाईँले व्यवस्था यति महँगो र यति खर्चिलो गर्नुभएको छ कि त्यसको मार हामी माथि परिरहेछ कि ती हो,
जस्तो प्रदेश संरचना अहिले छन्, प्रदेश संरचना जनताका लागि सेतो हात्ती भयो भनेर भनिन्छ।
त्यो डिबेट भइरहेछ नि त। यो त के हो भनेपछि खर्च धान्नै नसक्ने त्यो खर्च भार कहाँ पर्छ भने तपाईँको टाउको पर्छ, मेरो टाउको पर्छ भन्नुहोस् त, त्यो त परिरहेछ नि त्यसले टाउकोमा। त्यसले गर्दाखेरि के भने धेरै कुराहरू छन् कि यहाँ, त्यसले गर्दाखेरि के छ भने चाहिँ अहिले डिबेट त भइरहेछ नि त। अब डिबेट कति लामो जाने हो त्यो बेलासम्म तपाईँको यो व्यवस्थाले पनि धान्ने हो कि होइन
ठ्याक्कै व्यवस्थाको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले जेलबाट पठाएको सन्देश, अब देश यो संविधानले चल्दैन, संविधान संशोधन गरेर पनि चल्दैन, संविधान पुनर्लेखनै हुनुपर्छ।
हो
यसको मतलब के हुनसक्छ सर?
होइन। अब किनकि अब यही संविधान संशोधन गर्नुपर्छ भनेर सम्झौता गरेर यो गभर्मेन्ट पनि बनेको हो, त्यसले गर्दा
प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो 87मा संविधान संशोधन हुन्छ भनेर।
होइन, मैले भनेको उहाँ 87मा गरौँ जहिले गरौँ आफ्नो ठाउँमा छ, तर उहाँको सम्झौता त यो संविधान संशोधन छ नि त होइन। त्यसले गर्दा काहीँ न केही समस्या छ भने उहाँले पनि स्वीकार गर्नु भएको होला नि त, त्यही भएर त सम्झौता गर्नुभयो नि। अब रविजीको त्यो भयो र कति डिबेट ऊ पनि गर्छ नि त, जुन यो 46को जुन संविधान छ नि त्यसलाई रिभाइभ गरौँ भन्छन् कतिले। त्यसले गर्दाखेरि के हो भनेपछि यो संविधानले कहीँ प्रपरली काम गरिरहेको छैन कि होइन।
होइन, हाम्रा देशका शासकहरू भ्रष्ट थिए जसले संविधान लेखे, उनीहरूले आफूलाई जोगाउनका लागि संविधानभित्र लुप होल राखे, त्यही लुप होल प्रयोग गरेर अहिले जनतामाथि शासन गरिरहेका छन्, जनतामाथि खेलिरहेका छन् भनिन्छ नि।
यो हो किनकि संविधानको बारेमा डिबेट त भइरहेको छ नि त। यो संविधानले गर्दा तपाईँको चाहे त्यो सरकार स्थायित्व जुन भइरहेको छैन नि, त्यसको दोष पनि संविधानले दिइरहेछन्, कतिको काम कारवाहीको दोष पनि संविधानले दिइरहेको, संविधानमा फेरि प्रब्लम त छ नि त होइन, छ नै। र यहाँ त सबभन्दा ठुलो डिबेट त के हो भनेपछि जुन किसिमको भारी भरकम तपाईँको हामीमाथि गणतन्त्र बोकायो नि, त्यसको बारेमा त ठुलो डिबेट भइरहेछ नि त। यत्रो ठुलो तपाईँको जुन 7वटा प्रदेशमा संसद, 7वटा प्रदेशमा तपाईँको मुख्यमन्त्री, अहिले धनगढी लास्ट इयरमा कि लामो समय बसेँ के, धनगढी गएर हेर्नुहोस् त, च्या च्या पुपु त्यो सरकारी गाडीहरू कुदेको भन्नुहोस् त, त्यो खर्च लाग्दैन होला भन्नुहोस् त, महँगा महँगा गाडी
अनि एउटा नेता जाँदाखेरि त्यो फिल्मको भिलेन हिँड्ने स्टाइलले हिँड्नुपर्छ हाम्रो देशका नेताहरूलाई शौकिन।
हो, महँगा महँगा। मैले भन्न खोजेको तपाईँको संसद त्यत्रा मान्यहरू छन्, त्यत्रा मन्त्रीहरू छन् है, त्यो जरुरी छ र भन्नुहोस् त। मैले भन्न खोजेको किन भनेपछि त्यसको मार सर्वसाधारणलाई परिरहेको छ कि, त्यसको मार सामान्य किसानलाई परिरहेको छ भन्नुहोस् त। नेपाल हाम्रा गाउँघरका किसानको हालत त के छ भनेपछि खेतीबाट पैसा जुन खर्च नधानेर भारत गएर त्यहाँबाट पैसा लिएर आएर त्यो ट्याक्स तिर्नुपर्ने अवस्थामा पुगेको छ नि किसानहरू, गाह्रो छ।
तर ठ्याक्कै यति बेला युवाहरू कोहीसँग छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग छन्, अधिकांश युवाहरू जोडिएका छन्, एक किसिमको भावना जोडिएको छ घन्टीसँग भनेर भनिन्छ। र अर्को भावना जोडिएको पात्र अथवा संस्था भनेको राज संस्था पनि हो। यो दुईटा एक हुने कन्डिसन आयो जसरी।
होइन, त्यो म भन्न सक्दैन। एउटा कुरा तपाईँ एउटा चाहिँ जहिले पनि एउटा मिसक्यालकुलेसन मान्छेले गरेका छन् कि
तर होइन, के मिसक्यालकुलेसन भन्दा पनि डिया साहब, रवि लामिछानेले संविधान संशोधन गरेर हुँदैन, पुनर्लेखन गर्नुपर्छ भन्दा त्यो पुनर्लेखनको पाटोमा संवैधानिक राज संस्था हटायो भने
होइन, त्यो अटाउन सक्छ, अटाउन सक्ला, भोलि के हुन्छ भोलि त हामीले देखेका छैन नि। एउटा कुरा त्यो भयो र अर्को कुरा एउटा मिसक्यालकुलेसन सबैको मिस ऊ छ कि कमले ऊ छ, यसमा बुझाइ चाहिँ अलिक फरक छ कि राजसभाको भोटर भनेका युवा मात्रै हुन् भन्ने जुन छ नि, त्यो सोच इन्टायरली फरक हो कि त्यो धारणा चाहिँ हामीले दिमागबाटै निकालिदिनु पर्ने हुन्छ। यिनका भोटर जुन बढी छन् ती भोटर भनेका तपाईँको उमेर पुगेका मान्छेहरू बढी छन् कि। तपाईँ सिग्नेचर गर्नेहरू उमेर हेर्नुहोस् त, धेरै त उमेर पुगेका मान्छेहरू छन्। लाल पूर्जा बोकेर जाने केटाकेटी छैन, जम्मै उमेर पुगेका मान्छेहरू छन्।
त जो बुझ्ने छन्, जो युवाहरू विदेशिनु परेको छ पीडाले, उसले आफ्नो घर परिवारमा फोन गरेर यो चोटिको भोट घन्टीलाई भन्ने अवस्था आयो भनेर भनिरहेका छन् यति बेला।
हो हो त
र 84मा पनि हुनेवाला त्यही छ, जति 80 लाख युवाहरू विदेशमा छन् भनेर भनिएको छ, हाम्रो देशका 80 लाख नेपालीहरू चाहिँ विदेशमा छन् भनिएको छ, ती 80 लाखले आफ्नो परिवारलाई फोन गरेर भोलि 84मा चाहिँ एकपल्ट घन्टी है भनेर भनिदियो भने
होइन, भनिदिए पनि त्यसैले मैले भनेको भोट दिने हामीहरू हौँ। मेरो छोराले भन्यो भने भोट दिने म हो, मैले खोजेका के हुन् भने यी कुरा मैले जुन अघि भने नि, कमसेकम पहिलो काम चाहिँ रासोपा पार्टी जस्तो बनोस्। रविजीले टीका लगाएर कोही महासचिव बन्ने, कोही सहमहामन्त्री बन्ने, कोही उपाध्यक्ष बन्ने, त्यो नहोस्। नम्बर एक पार्टी स्ट्रक्चर बनोस्। अर्को अवधारणा चाहिँ क्लियरली आओस् बाहिर, यिनीहरूको
भनेको देश बनाउने स्पष्ट खाका,
अवधारणा स्पष्ट अवधारणा आउनुपर्छ बाहिर, स्पष्ट
त्यति रासोपाले देश बनाउने स्पष्ट अवधारणा ल्याउन सक्यो भने अब रासोपाको वेग अझै बढ्न सक्छ।
राम्रो हुन्छ नि। किनकि तपाईँको त्यहाँ डक्टरहरू छन्, वकिलहरू छन्, के एमटेक गरेका छन् होइन, त्यो तपाईँको इकोनोमिस्टहरू छन् होइन। यो अवधारणा त ल्याउनु पऱ्यो यिनीहरूले। अवधारणा ल्याएपछि के हुन्छ भने चाहिँ मान्छेलाई पत्याउने र भोलि दिन हामीले विश्वास गर्ने
तर गृह कार्यमा छ भनेर भनिन्छ, धेरै किसिमका नीति मन्थन पनि रासोपाले गरेको देखिएको छ, अरू पार्टीभन्दा फरक।
पनि गर्नुपर्छ, गर्नुपर्छ हो, गर्नुपर्छ, यिनीहरूले गर्नुपर्छ, बाहिर थ्रो पनि गर्नुपर्छ होइन। किनकि भोट दिने हामी हौँ कि भोलिको दिन, किनकि हाम्रा छोराछोरी त हिँडिसके बाहिर, सबका बच्चाहरू बाहिर गइसके, उनले फोन गरेर भोट हालिदियो है बा भनेर भोट हाल्ने हामीहरू
भनेको देशका अग्रज व्यक्तिहरू जसले नेपालको राजनीतिको बारेमा बुझेका छन् तिनीहरू पनि अब रासोपाको रोडम्याप खोजेर बसिरहेका छन् भन्नु मिल्छ।
हो। धेरै सोध्ने कुरा हुन्छ। यो मैले मात्रै भनेको होइन कि अब हामीहरूको उमेरका अलिकति पढे लेखेका बुझ्नेहरू छ नि, किन हामीले त तपाईँको यो यी कुराहरू खोज्ने हो नि त।
तपाईँको त्यो चुनावमा फालेका दुईवटा कागजहरू फाले जान्थ्यो नि ढोकामाथिबाट, हामी त पढ्दैनौँ, त्यो पढ्ने होइन नि त्यो त। अब त्यो पनि नपढ्ने, रोडम्याप पनि छैन भनेपछि आफ्नो टोलको आफूले चिनेको नजिकको छ त्यसलाई भोट हालिदिने हो। त्यो भोट हालेको मान्छे माओवादी हो कि कङ्ग्रेस हो कि एमाले हो थाहै हुन्न हामीलाई, भन्नुहोस् त। किन भोट त त्यसरी हालिन्छ नि त नेपालमा।
भनेको अब पहिला पार्टीको चर्चा हुन्थ्यो, अब जनता कमसेकम पनि व्यक्ति हेर्ने अवस्थामा चाहिँ पुगेका छन्।
होइन, पहिला व्यक्ति पनि हेरिन्थ्यो, पार्टी पनि हेरिन्थ्यो कि पहिला। अब के हो भनेपछि व्यक्ति पार्टी हेर्नुभन्दा पनि अल्टरनेट पोलिटिक्स हेरिरहेछन्, अल्टरनेट जसले चाहिँ देश विकास गर्न सक्ने, जोसँग तपाईँको विचार छ, जोसँग योजना छ, त्यो हेरिरहेछ नि मान्छेहरूले। अब प्रश्न त्यो चाहिँ
भनेको अब जनताले हाम्रालाई होइन राम्रालाई छान्नुपर्छ।
राम्रोले छान्ने, जसले कि के भन्छ हाम्रो छोरा छोरीको भविष्य, हाम्रो नातिहरूको भविष्य समेत हेर्नुपर्ने अवस्था छ कि अब त।
ल टिआई साहब, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।